अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 25औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी पानी नपरेका कारण सुक्खाग्रस्त र सङ्कटग्रस्त क्षेत्र घोषणा भएको मधेस प्रदेशमा धान उत्पादनको अवस्था र नदी डाइभर्सनको विषयलाई जोडेर छलफल गर्नेछौँ। मनसुनकै समयमा पर्याप्त पानी नपरेपछि किसानहरूले भोग्नु परेको समस्या तथा नदी डाइभर्सनका आयोजना सम्पन्न हुन भएको ढिलाइले पारेको प्रभावको बारेमा छलफल गर्नेछौँ। अनि हरित आर्थिक अभियान अन्तर्गत तपाईँ हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। हामीले कार्यक्रम दिगो राम्रोको तेस्रो भागमा पनि नदी डाइभर्सनको बारेमा चर्चा गरेका थियौँ, जहाँ देशमा चलिरहेका नदी डाइभर्सनका योजना, यसको आवश्यकता र महत्व तथा महत्व भएर पनि यस्ता आयोजना समयमा नै सम्पन्न हुन नसक्नुका कारण बारेमा चर्चा गरेका थियौँ। आजको कार्यक्रममा हामी मधेस प्रदेशमा भएको खडेरी, त्यसले उत्पन्न गराउने संकटको अवस्था तथा सुक्खा जमिन सिंचाईको लागि नदी डाइभर्सनको आयोजनाको महत्व र आवश्यकताको बारेमा कुराकानी गर्नेछौँ। अहिले मनसुनको समय चलिरहेको छ। यो खेतीपातीको समय हो। पहाड होस् कि तराईका जमिन, यतिखेर बर्खे धानका बिरुवा लह लह भएर आउनुपर्ने बेला हो। तर नेपालको अन्न भण्डार मानिने मधेस प्रदेशमा यो वर्ष पर्याप्त रोपाई नै हुन सकेन। जेनतेन रोपिएको धान पनि खेतकै गरामा सुक्ने अवस्था आयो। खेतका गरामा धाँजा फाटे। मौसममा आएको यो परिवर्तन र त्यसले पारेको प्रभावले मधेस प्रदेश सहित तराईका जिल्लामा अत्यधिक गर्मी बढेको छ। मुख्य असर धान खेतीलाई भएको छ। साउन मध्यसम्म पनि पर्याप्त पानी नपर्ने, मूलहरू नफुट्ने, भूमिगत पानी पनि पर्याप्त ननिस्कने भएपछि सिंचाईको अभावले मधेस प्रदेश सरकारले आफ्नो प्रदेशलाई सुक्खाग्रस्त घोषणा गर्यो भने संघीय सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गर्यो। गत साउन 7 मा बसेको संघीय सरकारको मन्त्री परिषद बैठकले मधेस प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। यसअघि असार 26 गते मधेस प्रदेश सरकारले पनि मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 32 को उपदफा 1 बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशित भएको मितिले 3 महिनाको अवधिका लागि मधेस प्रदेशभर विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय सरकारले गरेको हो। ऐनको दफा 32 मा विपद संकटग्रस्त क्षेत्रको घोषणा गर्न सकिने उल्लेख छ। खडेरी र सुक्खाग्रस्त सम्बन्धी यस्तो घोषणा नेपालमा पहिलो पटक भएको हो। विश्व तापमान वृद्धि र जलवायु परिवर्तनका कारण वर्षाको समय, अवधि र तीव्रतामा परिवर्तन भइरहेको अवस्थामा यस्ता घटनाहरू भविष्यमा झन बढ्ने सम्भावना रहन्छ। मधेस प्रदेश खडेरी र सुक्खाको मारमा परेको छ। एकातिर खानेपानीको अभावले मधेसका जनताको जीवनमा प्रत्यक्ष असर गरेको छ भने अर्कोतर्फ खेतीयोग्य जमिन बाँझै रहन थालेका छन्। मानो रोपेर मुरी फलाउने बेलामा मधेसका किसानलाई यो मनसुनले साथ दिएको छैन। मधेस प्रदेश सरकारले किसानहरूका लागि विशेष राहत प्याकेज घोषणा गर्न संघीय सरकारसँग माग गरिसकेको छ भने कृषि क्षेत्रमा क्रियाशील दात्री निकायहरूलाई पनि आवश्यक सहयोग गर्न आह्वान समेत गरेको छ। साउन 10 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने यस वर्ष मधेस प्रदेशमा 49% जमिनमा मात्रै धान रोपाइँ सम्पन्न भएको छ, जबकि 2081 साउन 10 गतेसम्म 81% रोपाइँ भएको थियो। खडेरी परेकै कारण बाँकी 51% भूभागमा धान रोपाइँ हुन सकेको छैन। धान रोपाइँ भएको क्षेत्रमा पनि किसानहरूले भूमिगत पानीको सहायतामा रोपाइँ गरेका थिए। भूमिगत पानी नभएको र सुकेको स्थानमा जमिन त्यसै बाँझै छ। रौतहटबाट सहकर्मी सुप्रिया ढकालको यो रिपोर्ट सुनौ।
यहाँ त पानी नपर्दा नि समस्या भएन, सिँचाइ भएको ठाउँमा त बोरिङ भएको ठाउँमा, अर्को ठाउँमा चाहिँ अब बोरिङ नभएपछि आकाशे पानीको भरमा हो, त्यसले गर्दा समस्या नै छ। अब नहरबाट तानेर लगाउनु पर्ने हुँदाखेरि म्याक्सिमम् एकदम महँगो नै पर्छ। अब पानी परेन भनेदेखि 15 कट्ठा जति खेत बाँझो नै रहन्छ।
रौतहट चन्द्रपुर नगरपालिका 5 थलाही टोलका विक्रम घिमिरेले वर्षेनी 2 बिघा खेतमा धान रोप्दै आउनु भएको छ। अघिल्ला वर्षहरूको तुलनामा यसपटक धान रोपाई गर्न उहाँलाई मुस्किल भयो, कारण पानी परेन।
मूल फुटेन, सिंचाईको लागि कुलो तथा नहर थिएन। सिंचाई अभावले पुरै खेतमा धान रोप्न समेत पाउनु भएको छैन।
कृषि प्रधान देश भन्छ, अब कृषकको लागि खासै त्यस्तो केही पनि छैन। सरकारले सोच्नुपर्ने बेला त भइसकेको, योभन्दा अब ढिलो गर्नु भनेको त कृषिबाट बिस्तारै विस्थापितै हुनु। युवाहरू कृषिमा कोही पनि छैन, आबद्ध हुनै खोज्दैन। सबै अलिकति पढ लेखेको युवाहरू वैदेशिक रोजगारी विदेशतिर कता हुन्छ, त्यतिर लाग्ने हुन्छ।
फतुवा विजयपुर नगरपालिका 11 राङ्गीकी कान्तिदेवी चौधरीले अरूकै जमिनमा बटैया गरेर धान रोपाई गर्दै आउनु भएको छ। भूमिगत पानी निकालेर जेनतेन धान रोप्नु भएको उहाँले अहिले डिजल र विद्युतीय पम्प मार्फत सिंचाई गरिरहनु भएको छ। 1 बिघा जमिनमा रोपिएको धानका बेर्ना पनि पानी नभएर मर्न थालेका छन्।
खेती त बल्ल तल्ल लगा लेली, अब ऊपर से पानी नहीं आई, पैनी से पानी न पुगी त धान होई न होई।
65 वर्षीय रामवती चौधरीले धान खेती गरेको 2 बिघा जमिनमा अहिले खडेरीले चिरा परेको छ। यो वर्ष मात्रै होइन, केही वर्ष अघिदेखि नै यहाँ सिंचाईको यस्तै अभाव छ। मौसमले साथ नदिने, सरकारले पनि नहेर्ने भएपछि अबका पुस्ताले खेती नै नगर्ने उहाँ दुखेसो पोख्नुहुन्छ।
जहिया से उमेर होल करे वाली त खेती तहिया से खेतिए करे तारी। धान रोपा गेल त अब ऐसन अखनी रौदी कैले बा त माने अखनी त पानी के त बहुत समस्या बा। पानी न पड़ी त धान थोड़बे होई। पंपी सेट रही, मोटर रही तब न अखनी पानी पाटी, न त आकाश के पानी से काम त न चली।
अघिल्ला वर्षहरूमा यो समयमा मधेसका फाँट धानका बिरुवाले हरिया देखिन्थे। किसानहरू मलको जोहो गर्न र गोडमेल गर्नमा व्यस्त हुन्थे। तर यस वर्ष देखिएको खडेरीले मधेसको आधा खेत अझै बाँझै छन्। जहाँ धान रोपिएको छ त्यहाँ पनि खडेरीले धाजा फाटेको छ। धानका बेर्ना मरेका छन्। मधेस प्रदेशमा 3,72,645 हेक्टर क्षेत्रफल भूभागमा धानको खेती गरिन्छ, जसमध्ये जम्मा 49% जमिनमा मात्रै सिंचाईको सुविधा छ। त्यस बाहेकको जमिनमा खेती गर्न आकाशे पानी तथा भूमिगत पानीको भर पर्नुपर्छ। यस वर्ष मधेसमा पर्सामा सबैभन्दा बढी 80% र सबैभन्दा कम महोत्तरीमा 33% जमिनमा धान रोपिएको छ। सिंचाईको अभावले धान रोपाई हुन नसकेपछि खाद्य संकटको अवस्था ढोकैमा आइपुगेको छ। किसानहरूले चिन्तित हुँदै दीर्घकालीन सिंचाईको व्यवस्था मिलाइदिन माग गरेका छन्। कृषि विकास निर्देशनालय जनकपुरका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादव अधिकतम मात्रामा स्यालो ट्युबवेल जडान गरेर रोपिएको धानलाई जोगाउने निर्णय मधेस प्रदेश सरकारले गरेको बताउनुहुन्छ।
सबभन्दा पहिला खाद सङ्कट चाहिँ हुन्छ, किनभने अहिले चाहिँ किसानहरूको घरमा चाहिँ खाद्य वस्तु छ, चामल छ, 6 महिना 1 वर्षपछि चाहिँ त्यो सकिन्छ र सकेपछि उहाँहरूलाई चाहिँ हातमुख जोड्नलाई चाहिँ सबभन्दा पहिला गरिब किसानहरूलाई चाहिँ समस्या हुन्छ। अहिले चाहिँ तत्काल सङ्घ सरकारले पनि विपद घोषणा गरिसकेको छ र अहिले चाहिँ मधेस प्रदेश सरकारसँग जुन स्रोत साधन छ त्यो चाहिँ उपयोग गर्नेमा लागेछ र यसमा चाहिँ स्यालो ट्युबवेल जडान चाहिँ चाँडैभन्दा चाँडै गरेर रोपिसकेको धानलाई चाहिँ जोगाउने उपायहरू अपनाउँदैछ। त्यसपछि जुन जुन ठाउँमा चाहिँ अहिले रोप्न सकिन्छ त्यहाँ चाहिँ रोपाइ प्रतिशत चाहिँ कसरी बढाउने हो त्यस कुरामा पनि मधेस सरकारले चाहिँ सोचिरहेको छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क केलाउने हो भने पछिल्लो 5 वर्ष यता धान खेती गर्ने दर, उत्पादन र उत्पादकत्व सबै घटिरहेको छ। आर्थिक वर्ष 2075-76मा 3,65,600 हेक्टर जमिनमा धान खेती भएको थियो भने 13,31,200 मेट्रिक टन धान उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 2076-77मा 3,41,072 हेक्टरमा धान रोपाई हुँदा 12,53,123 मेट्रिक टन धान फल्यो। आर्थिक वर्ष 2077-78मा 3,54,383 हेक्टरमा रोपाई भएको थियो भने 12,63,900 मेट्रिक टन धान फलेको थियो। यस्तै आर्थिक वर्ष 2078-79मा 3,53,000 हेक्टरमा धान रोपियो र 12,81,000 मेट्रिक टन धान फल्यो। आर्थिक वर्ष 2080-81मा 3,62,000 हेक्टरमा धान खेती हुँदा 12,37,400 मेट्रिक टन धान फलेको छ। यस्तै आर्थिक वर्ष 2075-76मा धानको उत्पादकत्व 3.72 थियो भने आर्थिक वर्ष 2080-81मा 3.49 रहेको छ। यस वर्ष खेती र उत्पादन दुवै घट्ने निश्चित नै छ। बदलिदो वातावरणीय अवस्थासँग अनुकूलित।
हुने, कम पानीमा पनि उत्पादन लिन सकिने खेतीपाती लगाउन सके खाद्य सुरक्षाको चुनौती कम गर्न सकिन्छ। कृषि विकास निर्देशनालय जनकपुरका प्रमुख जितेन्द्र यादव।
चैते धान तपाईँले सुन्नुभयो होला, यो फागुनतिर लगाउने धान, यो पालि चैते धानहरू फल्यो, चैते धानमा सुक्खा भएन। सुक्खा सहने धानका जातहरू पनि त्यसलाई कम पानी चाहिन्छ। नेपाल कृषि अनुसन्धान परिषदले सिफारिसहरू गरेका छन्। यसलाई चाहिँ प्रायोरिटी गरेर लानुपर्छ।
जलवायुजन्य अनिश्चिततासँग जुझ्न र खाद्य सुरक्षा सुनिश्चित गर्न पनि खेतीयोग्य जमिनमा पूर्ण सिंचाई पुग्नु आवश्यक देखिन्छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार देशको कुल धान उत्पादनको 20 देखि 25% उत्पादन मधेस प्रदेशमा हुने गरेको छ। मधेसमा नदी, नहर, स्यालो ट्युबवेल र डिप बोरिङ सिंचाईको मुख्य स्रोतको रूपमा रहेको छ। तर आकाशे वर्षा नहुँदा ती सबै स्रोत घट्दै गएकाले सिंचाई हुन सकेन। सरकारी तथ्याङ्क अनुसार नै मधेसका नदी नालामा समेत 90% पानी सुकेको छ। नेपाल पानीमा धनी देश हो। हामीसँग ठूला ठूला नदीहरू छन्, तर तराई क्षेत्र पानीको अभावमा मरुभूमि हुनेतर्फ लागिरहँदा कलकल बगेर दक्षिणतिर खेर जाने नेपालको पानी सदुपयोग र व्यवस्थापन गर्नु आवश्यक छ। ठूला ठूला नदीका पानी डाइभर्सन मार्फत सिंचाईको लागि उपयोग गर्न सकिन्छ। यसको लागि देशमा नदी डाइभर्सनका केही ठूला आयोजनाहरू पनि बनिरहेका छन्। विशेष गरी तराईको मलिलो जमिन सिंचाई गरी उत्पादन बढाउने उद्देश्यले निर्माण थालिएको एउटा आयोजना हो सुनकोशी मरिन डाइभर्सन आयोजना। यो आयोजनाको मुख्य उद्देश्य मधेस प्रदेशका 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा 12 महिना सिंचाई पुर्याउनु हो। सुनकोशी मरिन डाइभर्सन आयोजना सम्पन्न भएमा मधेसका 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिंचाई सुविधा पुग्नेछ, जसले हाल देखा परेको खडेरी र सुक्खाग्रस्त समस्याको समाधान गर्नेछ र देशको कृषि उत्पादन बढाउने विश्वास लिइएको छ। तर आयोजनाको काम नसकिँदासम्म सुनकोशीको पानी त्यसै खेर जाने, मधेसको भूमि पानी अभावले सुक्खा हुने भइरहेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको प्रगति, यसले सिंचाईमा पार्ने सकारात्मक प्रभाव र समयमा नै सम्पन्न नहुँदा परेको अप्ठ्यारो बारेमा केन्द्रित रहेर सिन्धुलीबाट सहकर्मी बुद्ध नेपालीले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
यत्रो खर्च गरेर पानी खोलामा बगाउन मात्रै होइन, बाँध बाँधेर खेतमा पुर्याउनका लागि ल्याएको।
हालका प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 20मा आयोजनाको शिलान्यास गरेपछि सुनकोशी मरिन डाइभर्सन आयोजनाको काम सुरु भएको थियो। यो आयोजना 2084 असारमा सक्ने लक्ष्यसहित निर्माण भएको हो। राष्ट्रिय गौरवको बहुउद्देश्यीय यो आयोजनाले मधेस प्रदेश हराभरा बनाउने, उत्पादन बढाउने र देशलाई उज्यालो बनाउन विद्युत उत्पादन समेत गर्ने लक्ष्य लिएको छ। आयोजना सम्पन्न भएपछि मधेसको धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारामा मात्रै होइन, सिन्धुलीको हरिहरपुरगढी र मरिन गाउँपालिकाका फाँटमा पनि सिंचाई पुर्याउने भनिएको छ। तर आयोजना निर्माणमा ढिलाइ हुँदा आयोजना रहेकै जिल्लाका किसानले पनि सिंचाई सुविधा पाएका छैनन्।
मेरो शम्भुबहादुर माझी, मरिन गाउँपालिका, वार्ड नम्बर 5, पञ्चकन्या घाटा गाउँ। मरिन खोला भएर पनि मरिनको बायाँ बायाँ दुवै क्षेत्रतर्फपट्टि चाहिँ यो खेतीयोग्य जमिनहरू चाहिँ यो पूर्ण रूपमा सिन्चित हुन भइरहेको अवस्था छैन होइन।
बरु सिंचाई सुविधा भएपछि उत्पादन र आम्दानी बढ्ने सम्भावना रहेका मरिनका फाँटहरूमा प्लटिङ भइरहेका छन्। बजारीकरण सुरु भएको छ। फराकिलो र मलिलो फाँटमा सिंचाई पुर्याई उत्पादन बढाउने उद्देश्यले यो आयोजना निर्माणाधीन छ। तर यसलाई कृषि उत्पादनसँग भन्दा पनि घर जग्गा व्यवसायसँग धेरै जोडिन थालेको छ। किन? मरिन गाउँपालिकाका उपाध्यक्ष विमला माझी।
जग्गाको पनि हामीले वर्गीकरण गरेका छौँ, कति चाहिँ अब बस्नको लागि योग्य, कति के होइन, कति चाहिँ अब भनेर सबै वर्गीकरण गरेका छौँ। त्यो वर्गीकरण गरेको अनुसार कार्यान्वयन भएको छैन, किनभने कृषियोग्य जग्गामा पनि घर बनाएर बसेका छन् मान्छेले होइन। खेतीयोग्य जमिनलाई चाहिँ घर नदिने, कृषिको लागि अब आवासको लागि भनेर छुट्टा छुट्टै वर्गीकरण गरेको छ। बेचबिखन हुँदाखेरि पनि जुन वर्गीकरण गरेकै आधारमा चाहिँ बेचबिखन हुनुपर्ने भन्ने लाग्छ मलाई चाहिँ। अब त्यसको फाइदा त अब के अरे हिउँदको समयमा मरिनमा पानीको अभाव हुन्छ। सुनकोशी डाइभर्सन भइसके पश्चात त अब सिँचाइ गर्न त सहज हुन्छ नै, त्यसको साथसाथै संरक्षण हुनुपर्छ भन्ने हो।
यो आयोजनाको लक्ष्य सुनकोशी नदीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारी स्थित मरिन खोलामा खसाल्ने र त्यसपछि बागमती सिंचाई आयोजनाको पूर्वाधार प्रयोग गरेर मधेसमा सिंचाई सुविधा पुर्याउने हो।
आयोजना सम्पन्न भए ऊर्जा उत्पादन बढ्नुका साथै खेतीयोग्य जमिनको उत्पादन र उत्पादकत्व दुवै बढ्ने विश्वास गरिएको छ।
एम कुमार देवकोटा, कमलामाई नगरपालिका वार्ड नम्बर 5 सिन्धुलीमा निर्माण भइरहेको मरिन सुनकोशी डाइभर्सन परियोजना सम्पन्न पश्चात सिन्धुली जिल्लाले मूलत दुईटै क्षेत्रमा, ऊर्जाको क्षेत्रमा पनि र सिँचाइको क्षेत्रमा पनि उल्लेख्य रूपमा फाइदा लिन्छ। सँगसँगै हामीले ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ र सुनकोसीको पानीलाई प्रशोधन गरेर अलिक व्यवस्थित गर्न सक्यौँ भनेदेखि हामीले खानेपानीको रूपमा पनि त्यसलाई पनि समाधान गर्न सकिन्छ।
सुरुङको निर्माणको एकसरो काम सकेर 2081 साल वैशाख 26मा ब्रेक थ्रु गरिएको थियो। त्यसपछि बाँध निर्माण र अन्य काममा भने प्रगति भएको छैन। अहिलेसम्म 36.83% काम सकिएको आयोजनाको दावी छ। आयोजना सम्पन्न गर्न 49 अर्ब रुपैयाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको छ भने हालसम्म 16 अर्ब 50 करोड रुपैयाँ खर्च भइसकेको छ। निर्माण व्यवसायीले तीव्र गतिमा कामलाई अघि बढाउन नसक्दा आयोजनाको निर्माण कार्यमा ढिलाइ भइरहेको आयोजनाका निर्देशक बद्री कार्की बताउनुहुन्छ।
अहिलेसम्म आयोजनाको भौतिक प्रगति चाहिँ 36.83% भइसकेको छ भने वित्तीय प्रगति चाहिँ 33.39% भएको छ। बाँध निर्माणको कार्य चाहिँ आयोजनाले निर्धारित गरेको लक्ष्यभन्दा अलि सुस्त गतिमा काम भइरहेको अवस्था हो।
हाल तराई मधेसमा खडेरी परिरहेको अवस्थामा सिंचाई आयोजनाको सान्दर्भिकता थप बढेको छ। यो आयोजना सम्पन्न भए सिन्धुलीसहित तराईका 5 जिल्लाका 20 लाख जनसङ्ख्या सिंचाई सुविधा मार्फत लाभान्वित हुने प्रक्षेपण गरिएको छ, जसले मधेसका किसानले प्रति वर्ष 10 अर्ब 30 करोड रुपैयाँ बराबरको फाइदा लिने प्रक्षेपण छ। हाल सुनकोशी गाउँपालिकाको कानढुङ्ग्री स्थित सुनकोशी नदीमा बाँध निर्माण भइरहेको छ। आयोजनाको लक्ष्य अनुसार अबको 2 वर्षमा यो पूरा हुने अवस्था नरहेको आयोजनाका कर्मचारीहरू नै बताउँछन्। हाल काम यति सुस्त गतिमा अघि बढेको छ कि यही गतिमा काम हुने हो भने अझै 5 वर्ष आयोजना सम्पन्न हुन सक्ने अवस्था छैन। देशभरि नै सिंचाईको आवश्यकता बढ्दैछ, तर यो आयोजना मात्रै होइन, निर्माणाधीन भेरी बबाई डाइभर्सन, कालीगण्डकी डाइभर्सन, सिक्टा सिंचाई आयोजना जस्ता आयोजना पनि द्रुत गतिमा अघि बढेको छैन। सिंचाईका आयोजनाहरू निर्माणमा किन तीव्रता हुँदैन? ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिंचाई विभागको योजना कार्यक्रम तथा समन्वय महाशाखा प्रमुख उपमहानिर्देशक मित्र बराल।
टोटल 55 महिना टाइम दिएर लागेको कन्ट्र्याक्ट आज करिब 30 महिना व्यतीत हुँदा अब कामको प्रगति अहिले हाराहारी 9% को रूपमा छ। अब यो कामको प्रगति कन्ट्र्याक्टको पिरियड त बाँकी छ होइन, टोटल 55 महिनामा 30 महिना मात्रै गएको छ। त्यही पनि अहिलेको यो करिब 50% समय व्यतीत भइसक्दाको अवस्थामा प्रगति जुन लेभलमा हुनुपर्ने थियो त्यो नसकेपछि यसमा विभिन्न किसिमको छलफल अब विभागीय लेभलमा, मन्त्रालय लेभलमा, त्योभन्दा माथिल्लो निकायहरूमा पनि छलफल, विभिन्न अरू इन्टरेक्सनहरू भएको छ। अहिले अलिकति सेन्सिटिभ भएको छ यो विषय। अब यो यी राष्ट्रिय गौरवको आयोजनाहरूमा बजेट अभाव भएको छैन होइन, कन्ट्र्याक्ट लागिसकेको छ, हाम्रो कमिटमेन्ट अब यति रकमको काम यति समयमा गर्ने कमिटमेन्ट सहित भएको हो। यो चाहिँ नितान्त यसमा चाहिँ अब निर्माण व्यवसायको ढिलाइको कारणले नै भएको हो।
सुनकोशी मरिन डाइभर्सन आयोजनाले 31.7 मेगावाट बिजुली उत्पादनको पनि लक्ष्य राखेको छ। यो आयोजना समयमा नै सम्पन्न भए सिंचाई, खाद्य उत्पादन र ऊर्जा सबैमा टेवा पुग्नेछ। तर सिंचाईका यस्ता आयोजना निर्माणमा ढिलाइ हुँदा उत्पादनमा असर पर्ने निश्चित प्राय छ भने त्यसको प्रभाव खाद्य सङ्कटमा देखिने डर रहेको विज्ञहरूको भनाइ छ।
भू उपयोग ऐन 2076 ले भू उपयोग क्षेत्र वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ, जसले नेपालको भूबनोट, भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजूदा उपयोग आवश्यकताका आधारमा कृषि, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र गरी जमिनको विभाजन गर्न सकिने पनि भनेको छ। एकातिर खडेरीको मार, सिंचाईको अभाव, निर्माणाधीन आयोजना समयमा नै नबन्दा परेको समस्या, अर्कोतिर खेतीयोग्य र मलिलो जमिन अन्य प्रयोजनमा पनि प्रयोग भइरहेको छ। तराई मधेसमा देखिएको खडेरीको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा हामीले पानी, ऊर्जा र खाद्य अन्तर सम्बन्धका विज्ञ डाक्टर सन्तोष नेपालसँग कुराकानी गरेका छौँ।
मेरो नाम सन्तोष नेपाल हो। म चाहिँ यो अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्थामा अनुसन्धानकर्ताको रूपमा काम गर्छु। मेरो कार्यक्षेत्र चाहिँ मुख्य गरी जलस्रोत व्यवस्थापन र जलवायु परिवर्तन रहेको छ। अहिलेको मधेस र तराईमा देखिएको समस्यालाई चाहिँ हामीले दुई तीन तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँले भनिहाल्नुभयो जलवायु परिवर्तन, र जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ यो आकाशबाट पर्ने पानीको तौर तरिकामा परिवर्तन आइरहेको छ। त्यसले पनि यसलाई मुख्य गरी चाहिँ असर पारेको मैले देख्छु। हामीले अलिकति विगतको डेटालाई चाहिँ हेऱ्यौँ, मुख्य गरी रेनफल डेटालाई हेऱ्यौँ भने चाहिँ दुई तिनवटा क्लियर प्याटर्न चाहिँ हामीले देखिरहेको छौँ। एउटा चाहिँ 2023मा मधेस क्षेत्रमा चाहिँ पर्ने भन्दा कम पानी परेको, त्यो कम पानी परेको पनि तपाईँको 100% नर्मल प्रेसिपिटेसन भन्छ। 100% पानी पर्नुपर्नेमा तपाईँको 75देखि 50% मात्रै पानी परेको। कम पानी पऱ्यो भने हाम्रो भूमिगत जलभण्डारमा जाने पानी जुन हुन्छ त्यो पनि रसाउने क्रममा चाहिँ पुनर्भरण पनि कम हुन्छ, अनि चाहिँ ग्राउन्ड वाटरमै कम गयो भन्ने चाहिँ तपाईँको तथ्याङ्कले देखाउँछ। र 24मा पनि हामीले, मैले अझ अफिसियल डेटा चाहिँ हेर्न पाएको छैन, मगाइरहेको छु, 24मा पनि पर्ने भन्दा कम पानी परेको भन्ने न्युजमा र मुख्य गरी चाहिँ अब त्यो डेटामा त आउँदैछ होला, तर ग्राउन्ड वाटर चाहिँ जुन सुकेको, चापाकलहरू चाहिँ जसरी सुकेको भन्ने चाहिँ 24मा पनि देखिएको थियो र अहिले 25मा पनि तपाईँको कम पानी परेको हाम्रो डेटाले नै देखाइरहेको छ। मुख्य गरी
कम पानी पर्ने भन्ने कुरा चाहिँ कसरी जलवायु परिवर्तनसँग गएर जोडिन्छ र मधेसमा मात्रै किन भन्ने प्रश्न चाहिँ धेरै किसानको पनि छ र अरू सर्वसाधारणको पनि छ। कि
यो आफै एउटा अनुसन्धानको विषय छ। तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो, किन मधेसमा मात्रै कम पानी परिरहेको छ भनेर। अब त्यसको लागि चाहिँ एउटा सिस्टमेटिक अनुसन्धान पनि गर्न जरुरी देखिन्छ होइन। तर जलवायु परिवर्तनले मुख्य गरी दुईटा क्षेत्रमा चाहिँ असर पार्छ। एउटा चाहिँ पानीको पर्ने तौर तरिकामा भनेको चाहिँ अतिवृष्टि, अनावृष्टि, कम पर्ने, बढी पर्ने, चर्केर पानी पर्ने, त्यो एउटा पाटो रहन्छ भने अर्को चाहिँ तापक्रमको पाटोमा पनि तापक्रम त हाम्रो क्रमशः वृद्धि भएकै डेटाले देखाइरहेको छ। लगभग नेपालमै 0.056 डिग्री सेल्सियस पर इयरको हिसाबले चाहिँ तापक्रम, अधिकतम तापक्रम चाहिँ वृद्धि भएको चाहिँ हाम्रो देखिएको छ। अब यी दुईटा मध्ये चाहिँ मुख्य गरी चाहिँ पानी एक्सट्रिम रेनफलहरू पर्दाखेरि कस्तो हुन्छ भने छोटो समयमा धेरै पानी परिदिन्छ कि, अनि त्यो पर्दाखेरि जुन झमझम झरी पर्ने तरिकाले थोरै पानी बिस्तारै लामो समय पऱ्यो भने त्यो रिचार्ज पनि त्यही अनुसार हुन्छ। अब झ्याप्पै एकैचोटि पानी पर्दाखेरि त्यो चाहिँ तपाईँको खरे खोला भएर अथवा तुरुन्त खोलामा पनि जाने रहन्छ। त्यस कारण चाहिँ त्यो कम जलवायु परिवर्तनले नै यस्ता कुराहरूलाई चाहिँ लिएर आउने हो। अब यो मधेसमा मात्र होइन, हामीले समग्र नेपालमा हेऱ्यौँ, त्यो यो रिजनमै, साउथ एसिया रिजनमा हेऱ्यौँ भने पनि अहिले एक्सट्रिम रेनफलले चाहिँ धेरै ठाउँमा असर पारिरहेको, हाम्रै पनि उच्च हिमाली क्षेत्रहरूमा असर परेको कुराहरू हामीले देख्न सक्छौँ।
मधेसमा समस्या भयो, खेतहरू चाहिँ बाँझै रहे, त्यसो भए पछाडि हाम्रो अन्न भण्डार भनेकै मधेस हो, त्यहाँ उत्पादन भएन भनेदेखि समग्रमा अर्थतन्त्रमा असर पार्छ भन्ने खालको कुरा छ। सिँचाइको तरिका अहिलेको अवस्थामा के गरी गर्न सकिन्छ, के सुझाव दिनुहुन्छ?
ग्राउन्ड वाटरलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। दोस्रो कुरा चाहिँ यो पानीको रिचार्ज हुने तौर तरिकामा जुन किसिमको परिवर्तन आएको छ यसमा इन्भेस्ट गर्नु पर्यो। हाम्रा पुराना पोखरीहरू, रिचार्ज पोन्डहरू र डेडिकेटेड रिचार्ज एरियाजहरू चाहिँ हामीले बनाउनु पर्यो, जहाँबाट आकाशमा परेको पानी सङ्कलन हुने, सङ्कलन भएसँगै तपाईँको भूमिगत जलभण्डारमा जाने। जुन तरिकाले हामीले ग्राउन्ड वाटरको पानी निकालिरहेका छौँ र मुख्य गरी चाहिँ व्यावसायिक क्षेत्रमा ठुला ठुला भवनहरूले, होटल, हस्पिटल्सहरूले कुन तरिकाले पानी निकालिरहेका छन् त्यसको पनि हामीले मोनिटरिङ गर्नु पर्यो, त्यसलाई पनि कम्प्लायन्समा ल्याउनु पर्यो। आवश्यकताभन्दा बढी निकालिरहेको छ, दिगोपनलाई ख्याल नगरिकन निकालिरहेको छ भने त्यसलाई पनि हामीले कन्ट्रोल गर्ने व्यवस्था गर्नु पर्यो। तेस्रो कुरा अघि मैले भने, मैले डेटा कलेक्सन र अनुसन्धानमा चाहिँ हामीले इन्भेस्ट गर्नु पर्यो। रेगुलर रूपमा चाहिँ ठाउँ ठाउँहरूमा ग्राउन्ड वाटरका पनि डेटाहरू चाहिँ ल्याउनु पर्यो। र अर्को हामीले अब यो सुक्खा हुनसक्छ, जहाँ पनि सुक्खा हुनसक्छ, कुनै पनि बेला हुनसक्छ, किनभने जलवायु परिवर्तनको यत्रो मार हामीलाई परिरहेको छ। अब यस्तो हुँदाखेरि हामीले गर्ने के हो त, ड्राउट म्यानेजमेन्टका प्लानहरू के के हो भन्ने पनि सरकारले चाहिँ अग्रिम रूपमा चाहिँ कार्य गर्न एकदमै जरुरी छ। अनि अर्को एउटा कुरा चाहिँ यो जलवायु परिवर्तनको मारबाट बच्नको लागि हाम्रो उत्थानशील विकासलाई चाहिँ यो क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट भन्छ, उत्थानशील विकास कसरी गर्ने र पर्टिकुलरली उत्थानशीलमा चाहिँ यो अब ग्राउन्ड वाटरलाई पनि उत्थानशील बनाउनु पर्छ है भन्ने कुरा पनि अहिले आइरहेको छ, त्यसमा पनि काम गर्न जरुरी छ। एउटा पोइन्ट मैले तपाईँको अन्त्यमा राख्न चाहन्छु, यो हाम्रो तराई अथवा दक्षिणको हाम्रो जुन भेग छ त्यो चाहिँ त्यसको ग्राउन्ड वाटर चाहिँ नेपालमा मात्र सीमित छैन, यो इन्डियासँग पनि रिजनल एक्विफर कनेक्टिभिटी अन्तर्गत चाहिँ जोडिएको हुन्छ होइन। त्यस कारण चाहिँ हाम्रो अध्ययन अनुसन्धानले हाम्रो क्षेत्र मात्र नभइकन यो रिजनमा के भइरहेको छ त, ग्राउन्ड वाटरको केसमा कसरी एब्स्ट्राक्सन भइरहेछ, इन्डियामा कुन रूपमा चाहिँ एब्स्ट्राक्सन भइरहेछ, कुन रूपमा चाहिँ हाम्रो ग्राउन्ड वाटर घटिरहेछ भन्ने कुरालाई समग्रतामा रिजनल कन्टेक्स्टमा पनि हेर्न जरुरी छ। यी सबै गर्न सक्यौँ। पुनर्भरणको लागि चाहिँ बढीभन्दा बढी पानी चाहिँ हामीले पुनर्भरणमा पठाउने र जति पनि निकाल्छौँ त्यसलाई व्यवस्थित तरिकाले निकाल्ने र जति चाहिँ दिगोपनले थेग्छ, त्यति निकाल्न सकेको खण्डमा चाहिँ यो समस्याहरूलाई हामीले समष्टिगत रूपमा चाहिँ समाधान गर्न सक्छौँ।
अर्को चाहिँ यो ठुला नदीबाट चाहिँ विभिन्न परियोजनाहरू सञ्चालनमा गर्ने ल्याउने भनेर सरकारले काम गरिराखेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको कुरा गर्दै थियौँ हामी, त्यस्तै सिक्टा सिँचाइको भयो, त्यो वर्षौँदेखि चलिराखेको तर कम्प्लिट नभएको भयो, त्यस्तै भेरी बबई डाइभर्सन आयोजनाको कुरा भयो। यस्तो आयोजनाहरू समयमा सम्पन्न गर्नको लागि सरकारले के गर्नुपर्छ होला र त्यो सम्पन्न भयो भने हाम्रो मधेसको अहिलेको समस्या त्यो समाधान हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, अब विकासको संरचनाहरूमा चाहिँ यसलाई बनाउनु पर्छ नै, तर बनाउने पनि अलिकति सकिएसम्म छिटो रूपमा बनाउने चाहिँ देखिनुपर्छ। अब हाम्रोमा के छ भन्दाखेरि हामी धेरै लामो समयदेखि विकासका संरचनाहरू बनाइरहेको छौँ। कृषि यो सिँचाइमा पनि त्यस्तो देखिएको छ, 20औँ 30औँ वर्ष पनि हामीले कुनै परियोजनाहरू बनाइरहेको स्थिति छ। यसलाई कसरी फास्ट ट्र्याकमा गर्ने, कसरी हाम्रो यो इन्जिनियरिङ हाम्रो जुन क्षेत्र छ यसलाई नै इभल्भ गर्न जरुरी हो कि होइन? किनभने कुनै पनि संरचना बनाउनलाई धेरै लामो समय दशकै लागे त तपाईँको यो अलि सुन्दा पनि अप्ठ्यारो सुनिन्छ। त्यसका चाहिँ सबैले यसलाई प्रायोरिटी गर्नको लागि चाहिँ यो हाम्रो विकासका संरचनालाई द्रुत गतिमा अगाडि कसरी लग्ने भन्ने चाहिँ यो राष्ट्रिय नीति नै यसको लागि चाहिँ केही रूपमा चाहिँ गर्नुपर्ने मैले पनि ठाने।
समय र कुराकानीका लागि विज्ञ डाक्टर सन्तोष नेपाललाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
रूपन्देहीको बुटवल 11मा बस्दै आउनुभएका लक्ष्मी बस्याल पाण्डेले आफ्नो घर वरिपरि पाइने वनस्पति थाकलबाट झोला र टोपी बनाउँदै आउनु भएको छ। वातावरण मैत्री यस्ता सामान उत्पादनबाट उहाँले आम्दानी पनि राम्रो गरिरहनु भएको छ।
म लक्ष्मी बस्याल पाण्डे, म पेसाले शिक्षिका पनि हुँ। शिक्षक पेसामा आबद्ध हुनुभन्दा पहिला म बेरोजगारी अवस्थामा थिएँ। मैले बुटवल उपमहानगरपालिकाद्वारा सञ्चालित थाकलको विभिन्न सामग्री बनाउने 20 दिनको तालिम लिएको। मैले यो तालिम पश्चात बजार लिएर हिँड्नलाई, तरकारीहरू किन्नलाई, तरकारीहरू खरिद गर्दा या विभिन्न समयमा प्रयोग गर्न मिल्ने ब्यागहरू बनाएकी छु र यसको सँगसँगै मैले चाहिँ यो गर्मीमा लगाउन मिल्ने घाम छेक्नको लागि टोपीहरू बनाएकी छु। यसबाट चाहिँ यो पनि बनाउन सकिन्छ। यसलाई चाहिँ जति ठुलो साइजमा पनि बनाउन सकिन्छ। कोठामा सजाउनको लागि गमलाहरू बनाउन मिल्छ। यसबाट चाहिँ धेरै सामग्रीहरू बनाउन मिल्छ। यो चाहिँ हाम्रो गाउँठाउँमा उपलब्ध हुने सामग्री हो। यसमा चाहिँ यो थाकलको ब्याग बनाइसकेपछि यसको ह्यान्डल बनाउनको लागि चाहिँ यो हाबीको प्रयोग हुन्छ। यो हाबी पनि हाम्रै घर छेउमा पाइने हाबी हो। यो पनि वनस्पतिबाटै तयार भएको हो। यो थाकल खोज्नको लागि हामी जङ्गल जानुपर्छ भने यो हाबी चाहिँ हाम्रो घर छेउमै पाइने कुरा हो। वातावरणलाई चाहिँ राम्रो प्रभाव पार्छ। यसले चाहिँ यो कुहिएर जाने चिज हो। यसको प्रयोग पछि पनि हामीले यसलाई चाहिँ कुहाएर मल बनाउन सकिन्छ। यसबाट चाहिँ हाम्रो आय स्रोत को बाटो चाहिँ खुलेको छ। श्रीमानसँग पैसा मागेर आफ्नो गुजारा चलाउनु दुःख भएका दिदीबहिनीहरू जो हुनुहुन्छ, सिपमा आबद्ध हुनु, सिप सिकेपछि आफ्नो दुई पैसा पनि धेरै प्यारो हुन्छ। 200 400 जति हो आयोजन गर्न सकियो भने आफ्ना आवश्यकताहरू पुरा गर्न सकिन्छ। बजारबाट अनावश्यक प्लास्टिकहरू हाम्रो घरभित्र नल्याउँ। यो झोलामा लगभग 5-7 किलो मजाले बोक्न सकिन्छ। यस्तो दुईटा झोला भयो भने हामीलाई चाहिँ प्लास्टिकको कुनै जरुरी हुन्न। यसले चाहिँ एकदम वातावरणलाई फाइदा गर्छ। यो वातावरण मैत्री छ। स्थानीय सरकारहरूले चाहिँ यसको प्रवर्धनका लागि, बजार व्यवस्थापनका लागि चाहिँ काम गरिदिए हामीलाई अति उत्तम हुने थियो।
कुराकानीका लागि बुटवलका लक्ष्मी बस्याल पाण्डेलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनिसकेपछि तपाईँले पनि कार्यक्रमका बारेमा सल्लाह, सुझाव तथा प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। जाँदा जाँदै एउटा सकारात्मक जानकारी तपाईँको लागि। गत आर्थिक वर्ष 2081-82मा 4 अर्ब 21 करोड 35 लाख 92 हजार बराबरको नेपाली चिया निर्यात भएको छ। झापाको काँकडभित्ता स्थित मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा भन्दा गत आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 81-82मा 32.2% बढी नेपाली चिया निर्यात भएको हो। आर्थिक वर्ष 2080-81मा 3 अर्ब 17 करोड 95 लाख 27,000 मूल्य बराबरको चिया निर्यात भएको थियो। यसपालि चिया निर्यात गर्दा धेरै बाधा अड्चन नभएको, नेपाली चियाको माग राम्रो भएको व्यवसायीले बताएका छन्। कोरोना भाइरस संक्रमणको समयमा घटेको चिया निर्यात पुनः लयमा फर्किएको छ, जुन नेपाल र नेपाली चिया किसानको लागि खुसीको कुरा हो। अहिले इलामका चिया उद्योग र बगानमा भारतीयदेखि तेस्रो मुलुकका व्यापारीको चहल पहल छ, किनकि यो चिया टिप्ने मध्य सिजन हो। चैतदेखि सुरु भएको चिया टिपाई असोजसम्म चल्छ। यसरी नेपालको पूर्वी क्षेत्रमा उत्पादन हुने चिया भारतसहित युरोप, रुस, जापान र अमेरिकासम्म पुग्ने गरेको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले सुक्खाग्रस्त क्षेत्र घोषणा भएको मधेस प्रदेश र सिंचाईको लागि नदी डाइभर्सनको आयोजनाको महत्त्वका बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।